नमस्कार दर्शकवृन्द, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सङ्गीतका सूत्रहरूमा शब्दका माध्यमबाट हामी एक आपसमा बसेर यसरी नै सद्भाव बाँड्ने कोसिस गर्दछौँ। जीवनप्रतिको आशा, राष्ट्रप्रतिको कर्तव्यबोध अनि त्यो सङ्घर्षशील जीवनको यात्रा जसले आफ्नो त्यो जीवनको कर्ममा सधैँभरि देशप्रति, समाजप्रति र राष्ट्रप्रति समर्पित भएर गीत गाउँदै आउनुभयो, तिनै गायक स्रष्टा कर्णबहादुर गौतम विद्रोहीसँग आज हामी नेपाली गीत सङ्गीतको बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसैगरी उहाँको त्यो सङ्घर्षशील जीवनका बारेमा पनि बुझ्ने प्रयास गर्नेछौँ। तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। विक्रमसम्म 2038 साल बागलुङ जिल्लाको मल्ममा पिता छमबहादुर दर्जी र माता गौमती दर्जीका पाँच सन्तान मध्येका तेस्रो सन्तान कर्णबहादुर गौतम एक सङ्घर्षशील जनवादी कलाकारका रूपमा परिचित नाम हो, जसलाई धेरै दर्शक र श्रोताहरूमाझ विद्रोही उपनामले चिन्न सकिन्छ। साहित्य, कला र संस्कृति समाजको प्रतिबिम्ब हो, जसको माध्यमबाट परिवर्तनका आवाजहरू उठाउँदै गतिशील जीवनका स्वरहरूमा त्याग, समर्पण र निष्ठाका भाकाहरू गाउँदै आफ्नो जीवनको यात्रामा अनेकौं उतारचढावहरू, सङ्घर्षका कथाहरू बोकेर आज एक सशक्त प्रतिभाका रूपमा परिचित बन्दै आउनुभएका विद्रोहीका स्वरहरूमा समाज परिवर्तनका आवाजहरू छन्।
क्रान्तिको बाटो भुल्नु हुँदैन, शहीदको सपना मिच्नु हुँदैन। क्रान्तिको बाटो भुल्नु हुँदैन, शहीदको सपना मिच्नु हुँदैन।
गाउँ समाजको परिवेशले सानो उमेरदेखि नै गीत सङ्गीतमा लाग्न प्रेरणा मात्र दिएन, सङ्गीतका धुनहरूमा न्याय, समानता र परिवर्तनका आवाजहरू ओकल्न पनि सिकायो। यसरी जनजीवनका भाकाहरू मार्फत आम मानिसको प्रेम, जीवन, पीडा, आक्रोश र भावनाहरूलाई सङ्गीतका माध्यमबाट अभिव्यक्त गर्दै गाउँ गाउँ र बस्तीहरूमा जनचेतना फैलाउँदै जीवनकै कठिन र चुनौतीपूर्ण घडीमा पनि देश र जनताप्रति समर्पित बनेर एक क्रान्तिकारी योद्धा मात्र होइन, गायक, सङ्गीतकार र गीत लेखकको रूपमा पनि परिचित नाम हो विद्रोही, जसले देशको परिवर्तनका लागि एक हकदारको रूपमा जनआन्दोलन, 10 वर्षीय सशस्त्र सङ्घर्ष जनयुद्धमा समेत होमिएर स्वर्णिम भविष्यका सपनाहरू बुन्दै समाज रूपान्तरणको अभियानमा आफ्नो साङ्गीतिक कर्मद्वारा राष्ट्रप्रतिको कर्तव्य र उत्तरदायित्व पूरा गर्ने यात्रामा त्यत्तिकै सक्रियतापूर्वक एकता र सद्भावको उत्प्रेरणा जगाएको छ यी स्वरहरूले।
दुनियाँ बदल्ने जिम्मा छ हाम्रो, संसार सजाउने अभिभार हाम्रो। दुनियाँ बदल्ने जिम्मा छ हाम्रो, संसार सजाउने अभिभार हाम्रो। हामी नै हौँ इतिहास कोर्न सक्ने, पत्थरमा सुन्दर फुल फुलाउने, पत्थरमा सुन्दर फुल फुलाउने।
साङ्गीतिक यात्रामा नजिकबाट सहकार्य गर्दै आउनुभएका गायक तथा सङ्गीतकार महेश श्रेष्ठ विद्रोहीको व्यक्तित्व र सिर्जनात्मक कर्मबारे यसरी बताउनुहुन्छ।
मेरो बुझाइमा उहाँ असाध्यै अच्छा सङ्गीतकार हो। उहाँलाई म त्यसरी बुझ्छु। राम्रो सङ्गीत कम्पोज गर्न सक्ने क्षमता भएको मान्छे हो। यद्यपि यो मेरो बुझाइ मात्र होइन, धेरै मान्छेहरूबाट मैले सुन्ने पनि गर्छु कि उहाँको क्षमताको कुरा गर्दाखेरि त राम्रो सङ्गीत सिर्जना गर्न सक्ने, गाउन सक्ने, एउटा गायकी, राम्रो गायकी भएको कलाकार हो जस्तो लाग्छ मलाई।
परिवर्तित युगसँगै जनभाका लगायतका दर्जनौं एल्बमहरूमा स्वर दिनुका साथै 150 भन्दा बढी गीत सङ्गीत सिर्जना गरिसक्नुभएका गायक तथा सङ्गीतकार विद्रोहीका क्रान्ति र कमरेड सोलो एल्बममा राष्ट्र र जनताप्रति धोका नहोस् भन्ने खबरदारी छ अनि निष्ठा र विश्वासका स्वरहरू पनि।
कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन।
एक विद्रोही गायक तथा सङ्गीतकारका रूपमा परिचित विद्रोहीका यी आवाजहरूमा अब राष्ट्रको एकता, विकास र समृद्धिका भाकाहरू छन्। आम मानिसको जीवनमा उत्प्रेरणा, उत्साह र भविष्यप्रतिको थप विश्वास जगाउँछ यी गीत सङ्गीतका आवाजहरूले। स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा।
धन्यवाद, नमस्ते।
कुराकानी सुरु गर्नुभन्दा अगाडि मलाई यहाँको गीतबाट सुरु गर्नु मन लाग्यो। एउटा गीत सुनौँ आम दर्शकहरूका लागि।
क्रान्तिको बाटो भुल्नु हुँदैन, शहीदको सपना मिच्नु हुँदैन। क्रान्तिको बाटो भुल्नु हुँदैन, शहीदको सपना मिच्नु हुँदैन।
जुन खालका गीतहरू गाउनुहुन्छ, जुन खालका सङ्गीतहरू गुनगुनाउनुहुन्छ, वास्तवमा यहाँको जीवन जुन क्षेत्रमा छ, सङ्गीतको क्षेत्रमा,
हजुर हजुर,
यस्ता खालका गीतहरू, यी सन्देशहरू, यी प्रतिबद्धता गीतहरू गाउन यहाँलाई कहाँबाट प्रेरणा मिल्यो?
यो एउटा दृष्टिकोणको कुरा हो, मुख्य कुरा दृष्टिकोण हो, वर्ग दृष्टिकोण हो अनि वर्गचेतको कुरा हो। परिवर्तनलाई अब हामीले कसरी चाहिँ गीतको माध्यमबाट हाम्रो समुदायमा पुर्याउन सकिन्छ र चेतना भर्न सकिन्छ भन्ने कुरा, त्यो नै एउटा चाहिँ यो सङ्गीत सिर्जनाको स्रोत हो।
यहाँको साङ्गीतिक जीवन चाहिँ कसरी सुरु भयो?
मेरो अब त्यही नै हो, 46-47 को जनआन्दोलनपछि जनताले अधिकार पायो, त्यसपछि थुप्रै प्रगतिशील जनवादी गायक गायिकाहरूको गीतहरू सुन्ने र त्यो गीतबाट प्रभावित हुँदै परिवर्तनको गीत गाउनुपर्छ भन्ने प्रेरणा त्यहाँबाट नै पैदा भयो।
अहिले पनि गीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ।
हजुर,
यस्ता खालका गीत सङ्गीतहरूको मानिसको जीवनसँग कस्तो खालको सम्बन्ध हुन्छ?
यस्तो खालको गीतहरूको मानिसको जीवनसँग सम्बन्ध निकै घनिष्ठ हुन्छ र यस्तो खालको गीतहरूलाई मानिसले सुन्यो भने पक्कै पनि यो एउटा परिवर्तनको लागि चाहिँ गाइएको गीत हो र यो गीतको मूल्य निकै छ। त्यो खालको मनोविज्ञान मान्छेमा चाहिँ विकास हुन्छ भन्ने लाग्छ।
जुन खालका गीतहरू गाउनुहुन्छ, एउटा निष्ठाका, जीवनका, एकताका, सद्भावका, कहिलेकाहीँ चेतनाका, जागरणका गीतहरूलाई छोडेर उन्मुक्त जीवनका त्यस्ता खालका गीतहरू गाउन मन लाग्दैन?
लाग्छ। त्यस्तो गीतहरू पनि गुनगुनाउँछु।
आम दर्शकहरूका लागि सुनाउनु एउटा त्यस्तो गीत।
यो गीत मैले एउटा मेरो किशोर अवस्थालाई स्मरण गर्दै लेखेँ र यो गीत चाहिँ यहाँ म गाउन चाहन्छु। तिमीलाई हृदयमा सजाउँदै थिएँ, तिमीलाई हृदयमा सजाउँदै थिएँ, कता कता भित्र भित्रै लजाउँदै थिएँ, कता कता भित्र भित्रै लजाउँदै थिएँ, तिमीलाई हृदयमा सजाउँदै थिएँ।
यी मनभित्रका कुराहरू, भित्रभित्रै सजाएका कुराहरू अनि आफैभित्र लजाएका कुराहरू, त्यो जीवनलाई सम्झिँदाखेरि कस्तो महसुस गर्नुहुन्छ?
रमाइलो महसुस गर्छु। यो प्रेम जीवन र सङ्गीतको सम्बन्ध एक आपसमा परिपूरक छ है। जस्तो सङ्गीतले प्रेम बोलिरहेको हुन्छ र सङ्गीतले प्रेमलाई व्यक्त गरिरहेको हुन्छ, त्यसले गर्दा यो आपसमा चाहिँ परिपूरक भइरहेको हुन्छ।
अलिकता यहाँको विगततर्फ पनि कोट्याउन मन लाग्यो, किनभने हाम्रा आम दर्शकहरूका लागि जसरी जुन खालको यात्रा पार गरेर आउनुभयो, जीवनका उकाली ओह्रालीहरू उतार चढावहरू पार गर्दै आउनुभयो, एउटा क्रान्तिको, एउटा परिवर्तनको सपना बुनेर सशस्त्र सङ्घर्षमा पनि हिँड्नुभयो, गीत सङ्गीतको क्षेत्रमा पनि लाग्नुभयो। त्यति बेला गरेका सपनाहरू, देखेका सपनाहरू, गरेका प्रतिबद्धताहरू, आम जनताको जीवन र आफू अहिले भोग्दै गरेको जीवन र आफूले जिउँदै गरेको जीवन कस्तो महसुस गर्नुहुन्छ?
यो हिजो जुन सपना बोकेर हामी जनयुद्धमा लाग्यौँ हैन, त्यो एउटा उत्साह उमङ्गका साथ हामी लागेका थियौँ, जहाँबाट हामीले यो गरिबी, यो अभाव, यो व्यथिति, यो विकृति, यो विसङ्गति सबै चिजहरूबाट देशलाई मुक्त गरेर समुन्नत समाज निर्माणको निम्ति भनेर त्यसमा लागेको थियौँ हामी। र अहिले त्यो निरन्तर एउटा अभियानमै छौँ र त्यो भने जस्तो चाहिँ भएको छैन, तर त्यो सबै व्यथितिहरूलाई एउटा के भनौँ व्यवस्थापन गर्ने र नयाँ समाज निर्माण गर्ने अभियानमै छौँ।
गीत सङ्गीतले त आम मानिसको जनजीवनका पीडाहरूलाई, कष्टहरूलाई अभिव्यक्त गर्न सक्छ। हामी हाम्रो कार्यक्रम मार्फत पनि ती दुःख कष्टहरूलाई मात्र होइन, गीत सङ्गीतको र समाजको सम्बन्धलाई जोडेर एउटा आशातीत जीवनका सपनाहरू बाँड्ने पनि गर्छौँ कार्यक्रम मार्फत। गीत सङ्गीतको भूमिका समग्र रूपमा यो समृद्धिसँग, राष्ट्रको निर्माणसँग कस्तो रहन्छ भन्ने लाग्छ?
यो सङ्गीतको सम्बन्ध र भूमिका, अझ खास गरी भूमिका भनौँ, यसको निकै विहङ्गम, निकै ठुलो, विशाल, विराट छ राष्ट्र निर्माणको निम्ति। सङ्गीतले यति छिटो मान्छेलाई बदल्नको लागि, मान्छेको चेतनालाई, मथिङ्गललाई यति छिटो प्रभाव पारिदिन्छ कि त्यसले गर्दाखेरि सङ्गीतलाई यो व्यवस्थाले संरक्षण गर्दै अगाडि लैजानुपर्छ र कस्तो सङ्गीतको सिर्जना गर्ने र कस्तो सङ्गीतले समृद्धिको निम्ति थप ऊर्जा दिन्छ त्यस्तो सङ्गीतलाई प्रायोरिटी दिने र त्यस्तो सङ्गीतलाई लगानी पनि गर्ने र त्यसलाई प्रमोसन गर्ने त्यो खालको पोलिसी चाहिँ राज्यले नै बनाउनुपर्छ।
कुराकानीको क्रमलाई त हामी एकैछिन पछाडि जोडौँला, तर अहिले भने हाम्रा आम दर्शकहरूका लागि तोडेर अविश्वासको जालो यो गीत सुनौँ।
यो गीत मैले संविधान बन्यो, यसलाई लागू गर्नको लागि, यो संविधान यो देशको समृद्धिको निम्ति बनेको हो, यसलाई लागू गर्न हामी सबै जुट्नुपर्छ, विकृतिहरूलाई त्यो बाटोलाई मोडेर तोडेर अगाडि जानुपर्छ भन्ने भावमा लेखेको छु। म गुनगुनाउन चाहन्छु। तोडेर अविश्वासको जालो, मिलेर गरौँ हातेमालो, संविधान लागू गर्नलाई, संविधान लागू गर्नलाई, समृद्धिको बाटो हिँड्नलाई हो, समृद्धिको बाटो हिँड्नलाई।
जुन खालका गीतहरू गाउनुहुन्छ र सङ्गीत गुनगुनाउनुहुन्छ, अहिले समाजमा चाहे त्यो सङ्गीतको क्षेत्रमा जुन खालका अन्तर्विरोधहरू छन्, यसको मूल कारण चाहिँ के हो जस्तो लाग्छ?
यो मुख्य गरेर त सत्ता नै हो है। समाजका व्याप्त अन्तर्विरोधहरूलाई व्यवस्थापन गर्ने सत्ताको हातमा हुन्छ। अहिले त सत्ता धेरै विकेन्द्रित भइसकेको छ है, देशमा गणतन्त्र आएको छ, मुलुक सङ्घीयतामा गएको छ र यी सबै खालका अन्तर्विरोधहरूलाई हल गर्ने चाहिँ जिम्मा चाहिँ सत्ताको हुन्छ, मुख्य गरेर सत्ताको हो। र त्यसभित्र विभिन्न अवयवहरूलाई, विभिन्न प्रविधिहरूलाई र विभिन्न स्रोतहरूलाई कसरी परिचालन गर्ने र ती व्याप्त अन्तर्विरोधहरूलाई व्यवस्थापन कसरी गर्ने भनेर पोलिसी बनाउने कुरा चाहिँ सत्ताको हो र त्यसमा चाहिँ आम नागरिकको पनि कर्तव्य दायित्व हुन्छ।
फेरि पनि म विगततर्फ नै फर्कन चाहेँ, किनभने हामी जति बेला देशमा एउटा सशस्त्र सङ्घर्ष चलिरहेको थियो, जनयुद्ध चलिरहेको थियो। त्यो बेलामा यहाँ स्वयं पनि आफ्नो जीवनमा त्यो परिवर्तनका निम्ति यहाँको जीवन समर्पित गर्नुभयो र निकै चर्चा पनि हुने गर्छ। पछिल्लो चरण 60 सालभन्दा पछाडि यहाँले गाउनुभएका गीतहरूको चर्चा अहिले हामी सुन्ने गर्छौँ। किनभने शान्ति प्रक्रियामा आउनको निम्ति 60 सालको चुनमाङ बैठक तत्कालीन माओवादीका निम्ति एउटा टर्निङ पोइन्ट थियो। यहाँले गाउनुभएको गीत धेरै चर्चामा पनि छ। सम्भवतः 60 सालभन्दा पछाडि यो गीत निकै चर्चामा पनि आयो, टुटफुट खण्डित कुरा नगर। यो गीतको सिर्जनाको त्यो सन्दर्भ र एउटा स्थायी र एउटा अन्तरा आम दर्शकहरूका लागि सुनौँ।
सिद्धान्त त पार्टी जीवन भनेको अन्तर्विरोधमा उभिएको हुन्छ, बाँचेको हुन्छ पार्टीको जीवन। त्यसले गर्दा अन्तर्सङ्घर्ष हुनु स्वाभाविक थियो। तर त्यो अन्तर्सङ्घर्ष विखण्डनको निम्ति अथवा पार्टीलाई विभाजन ल्याउनको निम्ति होइन, त्यो अन्तर्सङ्घर्षले पार्टीलाई थप मजबुत बनाउनको लागि हुनुपर्छ भन्ने चाहिँ मान्यता थियो। र जति बेला अन्तर्विरोध चलिरहेको थियो पार्टीभित्र, अब शीर्ष नेताहरूमै अब एक खालको चाहिँ अन्तर्विरोध देखिएपछि त्यस्तो सिर्जना मैले गर्न पुगेँ। स्याङ्जाको एउटा सानो बस्ती थियो, अनि त्यो बस्तीमा बसिरहेको थियौँ हामी। अनि त्यो कुराहरू आइरहन्थ्यो, पार्टीमा यस्तो अन्तर्सङ्घर्ष चलिराखेको छ, पार्टी फुट्ने हो कि, अथवा तपाईँ कुन विचारलाई अथवा कसको समर्थनमा हुनुहुन्छ तपाईँ, यस्तो प्रश्नहरू आउँथ्यो। आइसकेपछि यो ठिक छैन, बेठिक छ, हामी दुनियाँ बदल्नको लागि अनि वर्ग मेटाउनको लागि हिँडेको अभियन्ताहरूमा यस्तो खालको विवाद अथवा यो दुई लाइन सङ्घर्ष यो बेठिक छ। सङ्घर्ष गर्ने तर एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर मलाई त्यो थिम आयो। अनि त्यो सानो बस्तीमा हरियो धान थियो, अनि उतापट्टि चाहिँ एउटा सालगारी जस्तो थियो, घरदेखि अलि पछाडि सानो घर थियो। त्यस पछाडि चाहिँ त्यो बाँदर धपाउनुको लागि बनाइएको एउटा चाहिँ छाप्रो थियो। अनि डायरी र कलम लिएर गएँ, अनि sir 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 लेखेँ मैले सबै गीत। यसमा चाहिँ स्थायी एउटा तीनवटा अन्तरा छ र त्यो गीत मैले सरसर लेखेँ। अनि घरमा आएँ, अनि जहाँ सेल्टर लिएर बसेको थिएँ त्यही घरमा आएर चाहिँ किबोर्डमा बसेँ, अनि उतिखेर मेलोडी बनाएँ मैले। त्यो गीत बनाउनको लागि मलाई धेरै टाइम पनि लागेन, कनिकुथी गर्नु पनि परेन। र पछि चाहिँ अब यसले सर्वाधिक चर्चा पनि लियो र अझै पनि यसले राम्रो मेसेज दिइरहेको छ। टुटफुट र खण्डित कुरा नगर, आत्मा समर्पणको कुरा नगर। टुटफुट र खण्डित कुरा नगर, आत्मा समर्पणको कुरा नगर। एक ढिक्का एकताको कुरा गर, वीरताको कुरा गर, वीरताको कुरा गर। दुनियाँ बदल्ने जिम्मा छ हाम्रो, संसार सजाउने अभिभार हाम्रो। दुनियाँ बदल्ने जिम्मा छ हाम्रो, संसार सजाउने अभिभार हाम्रो। हामी नै हौँ इतिहास कोर्न सक्ने, पत्थरमा सुन्दर फुल फुलाउने, पत्थरमा सुन्दर फुल फुलाउने। टुटफुट र खण्डित कुरा नगर, आत्मा समर्पणको कुरा नगर। बरु जीवनको कुरा गर, जिउनुको अर्थ हेर, बरु
जीवनको कुरा गर, जिउनुको अर्थ हेर।
त्यो समयमा जुन बेला बम र बारुदहरूको बिचमा गिटार, हार्मोनियम, मादल समातेर बस्तीहरूमा हिँड्दाखेरि कहिलेकाहीँ त्यो विगततिर फर्केर बढी गर्व लाग्छ कि पश्चाताप लाग्छ?
बढी गर्व लाग्छ।
अहिले त यति ठुलो परिवर्तन भएको छ यी आवाजहरू मार्फत, यी स्वरहरू मार्फत। अहिलेको समयमा जुन सहरमा हुनुहुन्छ, जुन सपना देख्नुभएको छ, वास्तवमा आम मानिसको जीवनमा नयाँ खालको उत्साह, उमङ्ग ल्याउनुको निम्ति यो गीत सङ्गीतको क्षेत्रबाट अनि कलाकारहरूले यहाँहरूले खेल्नुपर्ने भूमिका के हो आगामी दिनमा?
आगामी दिनमा त्यही हो, हामीले राष्ट्रिय एकता कायम गरेर राष्ट्रिय स्वाधीनताको चाहिँ एउटा अभियानमा जानुपर्छ। अनि देशमा उद्योग धन्दाहरू खोल्नु पर्यो, कल कारखानाहरू खोल्नु पर्यो। देशबाट धेरै युवाहरू, शक्तिहरू, दक्ष शक्तिहरू हैन, विज्ञहरू विदेश पलायन भएको छ, उनीहरूलाई देशमै एउटा परिचालन गरेर देशलाई एउटा समृद्धिमा लैजानुपर्छ। र हामीले सङ्गीतबाट त मेहनत गरेकै छौँ र त्यो खालको चाहिँ वातावरण, त्यो खालको पोलिसी बनाएर चाहिँ अघि जानुपर्छ भन्ने।
त्यो समयमा जसरी हजारौँ गीतहरू गाएर हिँड्नुहुन्थ्यो र सिर्जना गर्नुहुन्थ्यो, आज जुन अवस्थामा हुनुहुन्छ, सृजना गर्नका निम्ति त्यो समय अनुकूल थियो कि अहिलेको समय अनुकूल?
त्यो समय अनुकूल थियो
खास कारण चाहिँ
खास, किनभने हामी त्यति बेला मुक्ति या मृत्यु, त्यसले गर्दा हामीले चाहिँ सिर्जना गर्दाखेरि यस्तो बनेको थियो, हाम्रो चाहिँ त्यो मथिङ्गल नै एउटा अस्त्रमा बदलिएको थियो कि त्यति बेला। दुईटा वर्ग छ समाजमा त है, एउटा शासक अथवा एउटा शासक वर्ग, एउटा शासित वर्ग। र त्यो शासित वर्गलाई कसरी मुक्त गर्ने र त्यो मुक्त गर्नको लागि कस्तो सिर्जना गर्दाखेरि त्यो वर्ग चाहिँ जागृत हुन्छ र छिटोभन्दा छिटो हाम्रो वर्गलाई स्थापित गर्न सकिन्छ, त्यो हुटुटी हुन्थ्यो मनमा। अनि त्यतिखेर सिर्जना गर्न निकै सजिलो थियो।
सङ्गीतका विभिन्न आयामहरूका कुरा हैन, अनि यहाँहरूले भन्नुभएको जस्तै एउटा जनवादी क्षेत्र, एउटा बुर्जुवा क्षेत्र, खास भिन्नता चाहिँ के छ व्यावसायिक कलाकार बिचको र यसरी जागरणका गीतहरू गाउने बिचको चाहिँ भिन्नता, अनि यहाँहरूले भन्नुभएको जस्तै बुर्जुवा गीत र जनवादी गीत, यसका खास अन्तर्वस्तुहरू के हुन् भिन्नताका?
यसको खास भिन्नता के छ भने जो व्यावसायिक गीत र चाहिँ जनवादी गीत छ भनेर भनिन्छ। जनवादी गीत भनेको यो छुट्टै कुरा होइन,
यो व्यवसाय किन हुन सक्दैन?
व्यावसायिक हुन सक्छ। कसरी सक्छ भने यसलाई हामीले प्रमोट गर्न सकिरहेका छैनौँ, यसलाई संरक्षण गर्ने त्यस्तो चाहिँ एउटा लेगल प्रोजेक्ट बनाउन सकिराखेका छैनौँ। कारण यो हो, हामीले माटोको गीत गाइरहेछौँ होइन, पब्लिकका समस्याको गीत गाइरहेछौँ र उनीहरूलाई उनीहरूको जीवनस्तरलाई माथि ल्याउने होइन, उनीहरूलाई हरेक हिसाबले सचेत बनाउने, शिक्षा, स्वास्थ्य, राजनीति, अर्थशास्त्र सबै हिसाबले सचेत बनाउने त्यो हिसाबले चाहिँ सोचेको छ। यो जनवादी गीत सङ्गीतको मर्म त्यतातिर जान्छ होइन। र व्यावसायिक गीतको चाहिँ कस्तो छ भने अब पैसा कताबाट आउँछ, कुन आर्टिस्टलाई खेलाउँदाखेरि पैसा आउँछ, कस्तो उशृङ्खल टाइपको चाहिँ अहिले चाहिँ यो चिज दिन सक्यो भने, यो ओड दिन सक्यो भने, यस्तो खालको चाहिँ मेलोडी दिन सक्यो भने यसले चाहिँ धेरै पैसा आर्जन गर्न सक्छ। व्यावसायिक कलाकारको त्यता छ र हामी जमिनको जो माटोको रक्षाको निम्ति गीत गाइरहेका छौँ। हाम्रो गीत हुनुपर्ने व्यावसायिक गीत त, हाम्रो गीत धेरै सुनिनु पर्ने होइन, जनवादी गीत म्याक्सिमम मान्छेले मन पराउनु पर्ने। तर हो मान्छेलाई रमाइलो पनि चाहिन्छ। हामी रमाइलोको मैले अघि एउटा गीत सुनाएँ, प्रेमको गीत पनि सुनाएँ। हामी निरस निर्जीवन होइन कि हाम्रो, हामीमा प्रेम हुन्छ, भावना हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब कोसिस के गर्नुपर्छ भने यो जनवादी गीतलाई नै व्यावसायिक बनाउनुपर्छ। त्यसको लागि आवश्यक पहल चाहिँ अब भन्नुहोस् न, कम्युनिस्ट पार्टी नै सत्तामा छ। त्यसले गर्दा जनवादी गीत सङ्गीतलाई अथवा यो माटोको माया गर्ने गीत सङ्गीतलाई कसरी प्रमोट गर्ने, कसरी त्यस्तो स्रष्टाहरूलाई कसरी संरक्षण गरेर अगाडि लैजाने भन्ने कुरा चाहिँ नेताहरूले सोच्नुपर्छ।
आफ्नो जीवनको प्रेरणाको निम्ति र आफ्नो जीवनको प्रगतिका निम्ति एउटा अभिभावकको रूपमा यो समयमा आएर कसलाई स्मरण गर्न चाहनुहुन्छ?
मैले मुख्य कुरा त म वर्गलाई नै स्मरण गर्छु। उत्पीडित वर्ग, उत्पीडित क्षेत्र, उत्पीडित समुदायलाई नै स्मरण गर्छु। र यो जो मेरो साङ्गीतिक यात्रा छ, यो साङ्गीतिक यात्रामा म खास गरेर यो प्रगतिशील क्षेत्रमा जो लाग्नुभयो साहित्यकार कलाकारहरू, मैले सुरुमै सुनेको थिएँ अब यो जीवन दाईको गीतहरू अनि ध्रुव गेवाली हुनुहुन्न, सम्झन लायक त्यस्तो मेरो अभिभावकहरू, मेरो प्रेरणाको स्रोतहरू धेरै नै हुनुहुन्छ। तर म धेरै साथीहरूलाई त अब सम्झिन पनि गाह्रो छ। देशभरि अब धेरै हजारौँको सङ्ख्यामा कलाकारहरू थियो र मेरो खास प्रेरणा भनेको पाखरिन दाई नै हो। पाखरिन दाईले हामीलाई म्युजिकको क्षेत्रमा र गीत लेखनको क्षेत्रमा उहाँबाट हामीले धेरै प्रेरणा लियो र सँगै अब मसँगै मेरो अति मिलनसार मित्र हुनुहुन्छ मोहित श्रेष्ठ, सीता दिदी, प्रगति महरा अनि त्यस्तै गरेर दिपा लगायतका साथीहरूलाई म स्मरण गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
मेरो तर्फबाट पनि धन्यवाद।
दर्शकवृन्द, नियमित रूपमा आफ्नो जीवनको क्रममा आफ्ना आवाजहरू मार्फत सङ्गीतको क्रममा लाग्नुभएका स्रष्टाहरूसँग हामी यसरी नै नियमित रूपमा सद्भाव बाँड्ने कोसिस गर्दछौँ। तिनी स्रष्टाहरूको व्यक्तिगत जीवनका बारेमा, त्यो जीवन यात्राको बारेमा पनि बुझ्ने प्रयास गर्छौँ आपसमा बसेर। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै फरक स्रष्टाहरूसँग फरक अनुभूतिसहित यहाँहरूसँग भेट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।